नमस्कार, 안녕하세요। आउनुहोस् आज फेरि हामी छिल्क्वा पाठ अन्तर्गत छिल्क्वा सातौं लेसन पाठ अन्तर्गतको खेजलग्वा नाल्सी मौसम तथा ऋतु तथा मौसम पाठको चाहिँ मुनवा वा छम्बो संस्कार तथा जानकारीमा आधारित जानकारीलाई चाहिँ कुन के किसिमले उल्लेख गरिएको छ, व्याख्या गरिएको छ, त्यसलाई पढी बुझी हेरौँ। 한국은 봄, 여름, 가을, 겨울 사계절이 कोरिया चाहिँ वसन्त, ग्रीष्म, शरद, हिउँद चार ऋतुले कोरिया चाहिँ वसन्त, ग्रीष्म ऋतु, वसन्त भनेको अहिले चल्दै गरेको हाम्रो ऋतु भएको, यहाँको र कोरियाको बाई the way same समयमा, एउटै समयमा उस्तै खालका ऋतुहरू चल्ने गर्छन्। अहिले यहाँ हाम्रोमा वसन्त चल्दैछ भने उहाँ पनि वसन्त चल्दैछ। त्यसपछि ग्रीष्म ऋतु चालु हुन्छ। ग्रीष्म ऋतु भन्नाले बर्खा पर्ने, बर्खा हुने र गर्मी हुने। त्यसपछि शरद ऋतु भयो। शरद अलिकति चिसोको मौसम सुरु हुन थाल्छ। ख्यौल हिउँद ऋतु भयो, अत्यन्तै जाडो हुने ऋतु भयो। हाम्रो नेपालसँगको मौसम जस्तै जस्तै भए तापनि कोरियामा गर्मी हुने टाइममा अलिक बढी नै गर्मी हुने गर्छ, यहाँभन्दा बढी नै गर्मी हुने गर्छ। अनि जाडोको समयमा पनि -10 डिग्रीभन्दा 15 डिग्रीभन्दा पनि माथि अधिकांश ठाउँहरूमा जाने अवस्था हुन्छ। यसरी चारवटा ऋतु, चार खालका ऋतु, सागेजरी चार ऋतुले तुर्यथान अलग्याइएको छुट्याइएको तुर्यथान नारायण देश हो भनेको भयो। फोमको बारेमा यहाँनिर डिस्क्राइब गरेको छ। फोम यानि कि वसन्त ऋतु जुन चाहिँ सामोल बुद्ध ओवल है मार्चदेखि मे महिनासम्म चल्ने भनेको अङ्ग्रेजी डेटको हिसाबले चाहिँ तातो थाम्य न्यानो हुने भई वसन्त ऋतु पक्कै पनि जाडो सकिसकेपछिको अवस्थामा लागेको घाम न्यानो दिने घाम हुन्छ सबैको लागि। न्यानो हुने भई फतको चेरी फुल जुन चाहिँ हामी यहाँ देख्न सक्छौँ, चेरी फुल रुखमा फुल्ने चेरी फुल वसन्त ऋतुमा चाहिँ साह्रै सुन्दर तरिकाले फुल्ने गर्छन्, मन रमणीय खालको, मन हर्ने खालको चेरी फुल भयो। त्यसपछि यङसानहोङ लाली गुराँस टाइपको फुल हुन्छ। यो पनि रङ्गी बिरङ्गी विभिन्न रङको कलरको फुल्ने फुल हो यो। तथा उस्तै है चेरी फुल भयो, लाली गुराँस जस्ता फुल भए जस्ता उस्तै हैन त्यस्तै खालका आरुमदाउन कोचे रमणीय मन हर्ने खालको फुल मानी फिम्निदा धेरै फुल्दछन् भनेको भयो। सारामदुरुन फोममाजी मानिसहरू चाहिँ वसन्तलाई मिलाएर, वसन्तमा मिल्ने खालको वसन्तलाई मिलाएर कोत खुक्याउँदो फुलको अवलोकन पनि, फुल हेर्नका लागि, फुल यसो मजा लिनको लागि, फुलको अवलोकनको लागि पनि खागो गएर आरुमदाउन फोम रमणीय मनोरम फोम ख्यौङछिरुल वसन्तको दृश्यलाई छुल्गिम्निदा मजा लिन्छन्, रमाउँछन् भन्न खोजेको। अर्को हेरौँ यरुम ग्रीष्म ऋतु। ग्रीष्म ऋतु चाहिँ यो सबै वसन्त ऋतुमा हुने कुराहरू भयो, जसमा चाहिँ मुख्य मुख्य कुरा भनेको न्यानो हुने कुरा भयो वसन्तमा, चेरी फुल फुल्ने कुरा भनेको छ, अर्को लाली गुराँस टाइपको फुलहरू फुल्ने भनेको छ। यति मात्र नभएर मानिसहरू यही सब कुराको कारणले गरेर वसन्तमा फुल्ने, वसन्तमा मिल्ने खालका ऋतुलाई, मौसमलाई, फुल्ने फुलहरूलाई अवलोकन पनि गरेर रमणीय मनोरम वसन्तको दृश्यलाई मजा लिने गर्छन् भनेको भयो। समग्रमा यति बुझ्दा भयो। अर्को हेरौँ यरुम ग्रीष्म ऋतु। ग्रीष्म ऋतु चाहिँ युवोल बुद्ध फारवल यानि कि जुन महिनादेखि अगस्त महिना एनन मा चाहिँ थपको फिगा मानी ओम्निदा गर्मी भएर पानी, गर्मी हुने र पानी धेरै आउँदछ भनेको भयो। छाङमागा कुन्नागो बर्खा सकिएर, बर्खा भनेको झरीवाला बर्खा, निरन्तर पानी परिराख्नेवाला एउटा घडी हुन्छ, समय हुन्छ बर्खामा, त्यसलाई छाङमा भनिन्छ।
छाङमागा कुन्नाको झरी अथवा बर्खा सकिएर सामदोगा नम्नुन 30 डिग्रीलाई नाग्ने, 30 डिग्री नाग्ने, 30 डिग्रीभन्दा बढी हुने। मुदबीगा सिजाक तुएम्यन, मुदबी भनेको असाध्यै गर्मी, जोडसँगको गर्मी। सिजाक तुएम्यन सुरु भयो भने, सुरु भयो भनेलाई हामी सुरु भए पश्चात भनेर पनि बुझ्न सक्छौँ। सुरु भए पश्चात सारामधुरुन मानिसहरू चाहिँ आरुमदाउन हेब्यनिना रमणीय मनोरम खालको समुद्री तट है, समुद्रको हे भनेको समुद्र पनि बुझ्न सकिन्छ, सूर्य पनि बुझ्न सकिन्छ। यहाँ चाहिँ समुद्र भन्न खोजेको, ब्यन भनेको चाहिँ वरपर, समुद्रको वरपर किनार भन्न खोजेको, अथवा समुद्री तट, समुद्री किनार अथवा खेगोगुरो उपत्यकातिर। उपत्यका भन्नाले धेरै गर्मी भएको बेलामा चाहिँ उपत्यकामा अलिकति हरियाली हुन्छ, अलि रुख बोट बिरुवाहरूको वातावरण हुन्छ त्यहाँनिर, त्यस्तो ठाउँमा चाहिँ प्राकृतिक शीतल पाइन्छ भन्ने आशयले उपत्यकातिर हिउगारुल तनामनिदा बिदालाई बाहिरिन्छन् भनेको भयो। फामेनुन रातमा चाहिँ यल्ते यारो छामुल, यल्ते, यल भनेको हुनलाई तातो हो है, तातो हामी यहाँनिर चाहिँ मौसमको हिसाबले गर्मी भनेर बुझौँ। दे भनेको ठुलो अनि या भनेको चाहिँ रात्रि है, रात्रि। यसरी गर्मीको ठुलो रात, गर्मीको ठुलो राततिर अथवा गर्मीको ठुलो रातले छामुल निन्द्रालाई अथवा निदाउनलाई सल्छिगिदो हमनिदा असहज हुने पनि, व्यवधान हुने पनि, कठिनाई हुने पनि गर्दछ भनेको भयो है। यसलाई हामी व्यवधान हुने, निदाउनलाई असहज हुने अथवा कठिनाई हुने भनेर बुझ्न सक्छौँ, पनि गर्दछ। ल, यो चाहिँ यरुमको बारेमा भयो। अब खाउलको बारेमा दिएको छ, यसलाई पनि पढी बुझी हेरौँ के दिएको छ। खाउल शरद, शरद ऋतु भन्न खोजेको भयो। खाउल खुवरेस अथवा खुवल बुथ सिबिरोल 11 महिना, 9 महिनादेखि 11 महिना, जसलाई चाहिँ सेप्टेम्बरदेखि अक्टोबर भनेर बुझ्न सकियो। मा चाहिँ माइलको सिवनहान नाल्सिगा सफा भएर, यसले मौसमलाई इन्डिकेट गर्न खोजेको हो। मौसम सफा भएर सिवना नाल्सिगा शीतल खालको मौसम इयोजिम्निदा जोडिँदै जान्छ भनेको भयो। हरेक दिन जोडिँदै जान्छ शीतल खालको मौसम शरद ऋतुमा 9 देखि 11 महिनाको अवधिमा है, सेप्टेम्बरदेखि अक्टोबरसम्ममा। यङ सेक्सेक उरो रङ्गी चङ्गी रङ्गी बिरङ्गी रङद्वारा खोप्के सुन्दर हुने गरी, खोप्के ब्युटिफुल हुने गरी, सुन्दर हुने गरी मुल्तुन थानफुङ्गुल, मुल्तुन भनेको रङ्गिएको, रङ्गी बिरङ्गी रङद्वारा सुन्दर हुने गरी रङ्गिएको थानफुङ्गुल, थानफुङ भनेको चाहिँ अटम भनेर भन्छ अङ्ग्रेजीमा चाहिँ, यसलाई सरदे पात भनेर बुझ्न सक्नुहुन्छ। म यहाँ पिक्चर देखाउँछु, सरदे पात है, यसरी रङ्गी चङ्गी खालको सरदे पात लागेको हुन्छ। यो खासमा चाहिँ खडेरी लाग्ने, अलि उजाड मौसम उजाड हुने समय हो सुरुवाती हिसाबले, तर सरदे पातहरू लाग्ने कुनै कुनै त्यस्ता रुखहरू पनि हुने गर्छन्। कोरियामा अधिकांश यस्तो खालको, कोरिया लगायत वेस्टर्न कन्ट्रीहरूतिर पनि यस्तोको मजा, सरदे पातको मजा धेरै लिइन्छ, हाम्रो नेपालमा पनि हुन्छ। यसलाई मैले छोटकरीमा भन्न चाहेँ, कुरा धेरै नलम्बाइकन। थानफुल फुगी उहे सरदे पातलाई, शरदमा फुल्ने रङ्गी बिरङ्गी पातलाई पोगी उये हेर्नका निम्ति सानुरो 여행을 떠나는 पहाडतिर भ्रमणलाई बाहिरिने, भ्रमणको लागि बाहिर निस्कने सारामदुरी मान्सुमनिदा मानिसहरू धेरै हुन्छन्। 날씨가 좋아 मौसम राम्रो भई 학교 운동회나 विद्यालयको खेलकुद प्रतिस्पर्धा अथवा 축제 등과 उत्सव महोत्सव आदि तथा 같은 उस्तै 중요한 행사가 महत्त्वपूर्ण कार्यक्रम, महत्त्वपूर्ण इभेन्ट्स 많이 열립니다. धेरै खुलाइन्छ भनेको भयो है। यो चाहिँ सौलसँग के भन्छ, खाउलसँग रिलेटेड भयो। खाउल भन्नाले शरद ऋतु। शरद ऋतुमा मौसम सफा हुने, शीतल हुने कुराहरू जोडिँदै जाने। यो यसको विशेषता भनेको रङ्गी बिरङ्गी फुलहरूद्वारा सुन्दर हुने गरी रङ्गिएको शरदपातलाई चाहिँ हेर्नका लागि पहाडतिर भ्रमणलाई आउने मानिसहरू, जाने बाहिरिने मानिसहरू धेरै हुने कुरा यहाँ विशेषताको हिसाबले बुझाइयो। 날씨가 좋아 मौसम राम्रो भएर विद्यालयका मौसम राम्रो हुने कारणले गर्दा यही मौसमको मजा लिन भनेर विद्यालयमा हुने खेलकुद प्रतियोगिता, खेलकुद प्रतिस्पर्धा अथवा उत्सव महोत्सव, यो चाहिँ कार्यक्रमको रूपमा चाहिँ उत्सव महोत्सवहरू चाहिँ खुलाइने हुँदो रहेछ कि यो मौसमको मजा लिनको लागि भनेर आदि जस्ता उस्तै महत्त्वपूर्ण कार्यक्रम धेरै खुलाइन्छ भनेको भयो। अब ख्यौललाई हेरौँ। ख्यौल भन्नाले हिउँद ऋतु है, जाडो हुने ऋतु, जुन चाहिँ 12월부터 2월 12 महिनादेखि दोस्रो महिना यानि कि डिसेम्बरदेखि फेब्रुअरी महिना चाहिँ 영하 10도까지, 영하 भनेर माइनस बुझ्न सक्नुहुन्छ, यङ भनेको 0 अनि हा भनेको तल, 0 भन्दा तललाई माइनस बुझिन्छ। माइनस 10 डिग्रीसम्म नेरियगाल 정도로 झरी जानेवाला जतिद्वारा, जतिले झरी जाने, जतिले अनुपात भन्न खोजेको यहाँनिर जति भनेर छङ्दो भनेर अनुपातले जतिले मेउ छुपको ज्यादै नै जाडो भएर खाङमुरी अल्गिदो हमनिदा नदीको पानी जम्ने पनि गर्दछ भनेको भयो। नोफुन अग्लो ठाउँ अग्लो छिरेनुन भूभागमा चाहिँ अग्ला अग्ला भूभागमा चाहिँ नुनी मानी नेर्य हिउँ धेरै झरी। हाम्रो यहाँ असाध्यै जाडोको बिचमा चाहिँ फुलचोकी अथवा चाहिँ शिवपुरी या नभए हिमाली भेगहरू धेरै जस्तो अलि उच्च पहाडी क्षेत्रहरू अग्ला अग्ला भूभागहरूमा चाहिँ हिउँ एकदम चाँडै परिहाल्ने अवस्था हुन्छ। सेम कोरियाको पनि त्यस्तै हो। स्किना स्केटबोर्ड है, हिउँ धेरै झरी, हिउँ धेरै परी। स्की भनेको हिउँमा खेल्ने स्की हुन्छ, स्केट जस्तै, अथवा स्केटबोर्ड भनेको त्यही छिप्लिएर हिउँमा छिप्लिएर खेल्ने एक किसिमको खेल भयो। थुङ आदि ख्यौल स्पोर्ट्सरुल आदि हिउँदका जाडो ऋतुको स्पोर्टलाई खेललाई छुल्किनुन सारामदुरी मान्सुमनिदा मजा लिइरहने मानिसहरू धेरै हुन्छन्। सामिरुन छुपको 3 दिन चाहिँ जाडो भएर साइरुन तातथान 4 दिन चाहिँ न्यानो हुने खालको सामान साउन 3 दिन कम 4 दिन बढी। यंसाङी घटना है, यस्ता खालका घटना नाथानेगिदो हमनिदा देखिने पनि गर्दछ। यो चाहिँ यही हाम्रो चाइनाको बढी चाइनाको एरिया चाहिँ उत्तर हाम्रो यो दक्षिण कोरियाले पनि चाइनाको बढी भूभागहरूलाई छोएको अवस्था छ। चाइनासँग टच भएका धेरै एरियाहरूमा चाहिँ यस्तो खालको घटना है, जाडो मौसममा अचानक गर्मी भइदिने, अचानक जाडो भइदिने, लगालग दिनदिनै त्यस्तो खालको घटना पनि देखिने महसुस गर्ने भएको छ भन्न खोजेको हो। अनौठो खालको कुरा छ यो।
अब यो सबै ख्यौलसम्मको कुरा गरिसकेपछि अन्त्यमा के भनेको छ हेरौँ। 한국 사람들은 कोरियन मानिसहरू चाहिँ 너무 더운 एकदमै एकदमै गर्मी भएको 여름이나 ग्रीष्म ऋतु अथवा 너무 추운 एकदमै जाडो खालको 겨울보다 हिउँदभन्दा 시원하고 경치가 아름다운 शीतल र अथवा शीतल भएर दृश्यले रमणीय खालको मनोरम खालको 봄과 가을을 वसन्त तथा शरदलाई वसन्त ऋतु तथा शरद ऋतुलाई 좋아합니다 मन पराउँछन्। 그러나 तर 요즘은 이상 है हिजो आज चाहिँ अनौठो इसाङ भनेर यहाँनिर अनौठो भन्न खोजेको अनौठो खियोनुरो तापक्रमद्वारा अनौठो खालको तापक्रमद्वारा 봄과 가을이 짧아진 것 같다고 वसन्त ऋतु तथा शरद ऋतु कम हुँदै गएको छोटिँदै गएको कुरा जस्तै छ भनेर धेरै मानुन सारामधुरी धेरै मानिसहरूले 이야기합니다 कुराकानी गर्दछन् भनेको भयो। यो पनि यो जुन ग्लोबल वार्मिङवाला कुरो आइराखेको छ वर्ल्ड वाइड त्यसको प्रभाव भन्न खोजेको कोरियामा पनि परेको है। शरद ऋतुमा चाहिँ पहिले पहिले जस्तो गरेर जति जाडो हुने गर्थ्यो, जति चिसोको मजा हुने गर्थ्यो, त्यो चाहिँ अचेल कम हुँदै गएको, मौसममा फेरबदल हुँदै गएको भन्ने कुरा भनेको भयो। यो चाहिँ सारा संसारले महसुस गरेको कुरा हो, हाम्रै यहाँ पनि त्यस्तो छ। पहिला पहिला हामी स्कुल जाने बेलामै यहीँ काठमाडौँकै हुँ म, भक्तपुरको हुँ म, स्कुल जाने क्रममा चाहिँ आमाले पानीहरू स्टोर गरेर राख्नु भएको हुन्थ्यो घरको अगाडि आँगनमा। हामी स्कुल जाने टाइममा 8-9 बजेको समयमा, जाडोको समयमा त्यो पानीलाई प्वाक्क फुटाएर जाने गर्थ्यौँ, माथि आइस जमेको हुन्थ्यो लेभल, त्यस्तो हुन्थ्यो। अहिले त्यस्तो धेरै वर्ष भइसक्यो, थाहा छैन। हस् हुन्छ, यति भन्दै आजलाई नमस्कार, 안녕하세요।